जात भन्दा पनि यो चाहिँ नर्मल बिरुवा हो।
यो चाहिँ नर्मल हो।
जस्तै यो बिरुवालाई कटिङ गरेर जस्तै काटिन्छ यहाँ अलिक कलिलो ठाउँमा, अनि यसलाई जात अनुसारको ल्याएर हाँगा ल्याएर हामी यसलाई जोडेर बनाउँछौँ।
हजुर। यसपालि कतिको बेच्नुभयो तपाईँले?
यसपाल मैले 40-45 लाख जतिको बेचेँ
यसपालि?
यसपाल। मेखुवा भन्ने प्रजातिका दाना चाहिँ जस्तै यस्तो यस्तो टाइपको हुन्छ, हेर्नुहोस् त, टक्क पाटा हुन्छ है।
हजुर।
जस्तै यो पाटामा जस्तै पाँचैवटा पाटा हुन्छ हो, यो पाँचैवटा पाटा भएको विशेष गरी राम्रो रेटमा बिक्री हुन्छ।
हजुर। हजुर।
यसमा भन्ने मैले यो मेखुवा भन्ने प्रजाति, मानव हुसिङ भन्ने, दुई मुखे भन्ने, मुगदार भन्ने होइन, यसमा हुन्छ। अनि कण्ठ भन्ने, त्यसको यहाँ जुन चिज जोडिन्छ त्यसको आधारले हामीले यसलाई प्राइस राखेका हुन्छौँ।
यो मैले तपाईँलाई देखाउन चाहेँ, यो रुद्राक्षको बिरुवा अथवा दाना सङ्खुवासभा जिल्ला र भोजपुर जिल्लामा अत्यन्तै राम्रो फस्टाएको व्यवसाय साथै खेती, र यो चाहिँ एकदम पैसा हुने नाफामुखी खेती। मैले केसम्म सुनेको छु भने सङ्खुवासभा जिल्लाको पाँचखपन नगरपालिकामा एउटा दानो अथवा 21 मुखे एउटा गेडो रुद्राक्ष 1 करोड 25 लाखसम्म कारोबार भएको भन्ने कुरा पनि सुनेको छु। तसर्थ यो खेती कसरी गर्ने, यो खेती गर्दा सम्भावना के के छन्, फाइदा बेफाइदा कतिको छ हैन, कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो खेती अहिले जसले सञ्चालन गरिरहनु भएको छ सङ्खुवासभामा, म उहाँहरूसँगै सम्पूर्ण कुराकानी बुझ्नेछु। आउनुहोस् है त, यो विषयमा सम्पूर्ण कुराकानी बुझौँ। तपाईँलाई स्वागत छ, नमस्ते।
नमस्कार हजुर, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
तपाईँको परिचय र ठेगाना बताइदिनुहोस् न।
मेरो चाहिँ घर सङ्खुवासभा जिल्ला, चैनपुर नगरपालिका, वार्ड नम्बर 11, देवेन्द्र राउत।
हजुर। देवेन्द्र राउत। तपाईँ अहिले के गर्नुहुँदैछ?
अहिले भनेको म चाहिँ एक किसिमको व्यवसाय पनि गर्छु, रुद्राक्षकै व्यवसाय गर्छु।
हजुर।
अनि रुद्राक्षको खेती लगायत जस्तै कृषक जस्तो पनि हो म।
हजुर।
अनि जस्तै बिरुवाहरू बनाउँछु, जोड्ने ओर्ने र जोडेर बिरुवाहरू ग्राफ्टिङ गरेर बेच्छु, यस्तै यस्तै गर्छु।
ए भनेपछि समग्रमा तपाईँ रुद्राक्ष कृषक साथै व्यवसायी, त्यसरी जोड्नु पर्यो।
हजुर हजुर, हो, यसरी जोड्नु पऱ्यो।
तपाईँको रुद्राक्ष बगान कता कता छ यहाँ?
जस एउटा लोहाकोटमा छ होइन, एउटा तल सिरुमाने गाउँ भन्ने ठाउँमा छ, अनि दुई ठाउँ छ मेरो विशेष चाहिँ।
हजुर। दुई ठाउँ छ है।
हजुर
यो यतातिर पनि जस्तो ठुल्ठुलो रुखहरू पनि देखिँदैछ त्यतातिर होइन, यो तलतिर पनि तपाईँहरूको पर्छ यो
हजुर हजुर, पर्छ अझै अलिक पर अलि माथि यो स्कुल छेउनेर विशेष गरी चाहिँ।
विशेष गरी?
हजुर,
ए हुन्छ। यो तपाईँसँग रुद्राक्षको बिरुवाहरू पनि छ?
रुद्राक्षको बिरुवाहरू छ। लु यहाँ निस्किनु आउँछौँ।
हेरौँ न, हेरौँ त। कति वर्ष अगाडिदेखि रोप्नु हुँदैछ यो तपाईँ? खेती कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ?
मैले ग्राफ्टिङ गरेर रोप्न थालेको चाहिँ 8 देखि 10 वर्ष जति भयो
ए हजुर।
र ग्राफ्टिङ गरेका चिजहरू फलीहरू मैले बेच्न पनि थालिसकेको छु।
ए फलिसके।
हजुर हजुर
ए यो जस्तो अब रुद्राक्ष त अहिले सङ्खुवासभा र भोजपुरलाई एकदमै ज्यादा चिनाएको छ यसले होइन, के छ रुद्राक्ष खेती गर्न चाहिँ कतिको समस्या छ?
हजुर। खेती गर्न त्यस्तो समस्या खासै छैन। जे होस् क्वालिटीयुक्त बोट बिरुवाहरू चाहिँ बनाएर रोप्नुपर्छ। जुन राम्रो क्वालिटीको छ त्यसको प्राइस पनि राम्रो छ। जस्तै अहिले बजारको ट्रेन्ड बेग्ला बेग्लै किसिमले गइरहेको छ।
हजुर।
अब जस्तै चाइनिज आइटम, इन्डियन आइटम भन्ने कुरामा भर पर्छ।
यो जस्तो तपाईँ बोल्दा बोल्दै मैले अलिकति कुरा काटेँ होइन, जस्तो यी पनि छ, यो जस्तो एउटा अलिक बेग्लै देखिरहेको छु, अर्को बोट बेग्लै देखिरहेको छु होइन, यो के छ?
हजुर हजुर हजुर,
यो दुईवटा बोटमा नि फरक छ?
दुईवटा बोटमा फरक छ।
यो कस्तो के फरक छ यसमा?
जे होस् अब यो भनेको चाहिँ इन्डियन आइटममा पर्छ होइन।
यो चाहिँ हजुर।
हजुर, यसमा चाहिँ विशेष गरी मुगदार, सातमुखे, ज्वालामुखीहरू फल्छन्।
यसमा चाहिँ हजुर।
हजुर, यो चाहिँ इन्डियनलाई बेच्नुपर्ने हुन्छ, अलिक काँडा निस्किएको हुन्छ।
हजुर।
जस्तै अब पल्लो बोट भनेको चाहिँ जस्तै चाइनिजहरूलाई बेच्ने खालको अलिक चिल्लो अलिक थ्याप्चो खालको फल्छ।
हजुर। यो रुद्राक्षको बोट नि, यो चाहिँ जस्तो अब अहिले यो कति जति होला हाइट यसको?
हजुर हजुर, यसको हाइट अहिले 5-7 मिटर।
यो अझै बढ्न दिनु कि अब यसलाई काट्नु माथि?
जे होस् अब यो त हुर्केर पहिला गइगए होइन। अब अहिले चाहिँ हामी जुन नयाँ तरिकाले गर्न थालेका छौँ खेती, जे होस् 5-6 फुटको भएपछि त्यसको मुन्टाहरू चुडेर अलिक पोथ्राइलो टाइपको बनाउन थालेका छौँ हामीले।
त्यसरी गर्नुहुन्छ।
हजुर,
यसको जात हुन्छ है?
यसको जात हुन्छ पुरै।
पुरै जात हुन्छ। जस्तो यही हाम्रो छेउमा बिरुवा छ नि, यो कुन जातको बिरुवा हो?
हजुर, यो जात भन्दा पनि यो चाहिँ नर्मल बिरुवा हो।
यो चाहिँ नर्मल हो।
जस्तै यो बिरुवालाई कटिङ गरेर जस्तै काटिन्छ यहाँ अलिक कलिलो ठाउँमा, अनि यसलाई जात अनुसारको ल्याएर हाँगा ल्याएर हामी यसलाई जोडेर बनाउँछौँ, ग्राफ्टिङ गरेर बनाउँछौँ यसलाई।
हजुर। अब यो कहिले गर्नुहुन्छ ग्राफ्टिङ यसमा?
अब यसलाई हाम्रो सुरु गर्ने बेला हुन आँट्यो।
हजुर।
हामी विशेष गरेर चाहिँ माघ 15 देखि यसलाई स्टार्ट गर्छौँ।
माघ 15 देखि स्टार्ट गरेको बिरुवा फेरि यसपालि बेच्न मिल्छ?
मजाले मजाले 2-2.5 महिनामा मजाले बेच्न मिल्ने गरी हुन्छ।
यसपालि कति जति राख्नु भएको छ बिरुवाहरू?
यसपाल 1000-1200 चाहिँ हामीले बेच्ने मिसन बनाएका छौँ।
1000-1200 जति है?
हजुर
ए, अब सुन्नुहोस् न, जस्तो अब तपाईँहरू यसरी रुद्राक्ष अब फलाउँदै हुनुहुन्छ, बेच्दै हुनुहुन्छ, बिरुवा पनि उत्पादन गर्नुहुँदैछ होइन?
हजुर हजुर।
जस्तो यो अब यसमा चाहिँ कुन कुन जात जोड्नुहुन्छ तपाईँहरू, कसरी बिरुवा तयार गर्नुहुन्छ त्यो?
यसमा चाहिँ विशेष गरेर
यसलाई चाहिँ एकछिन तपाईँ बोल्नु हुँदा हुँदै म थोरै कुरा काटेँ है।
हजुर
यसलाई तपाईँले कसरी गरिदिनुहोस् भने सबै कुराहरू डिटेली भनिदिनुहोस् है।
हस्, जस्तै विशेष अझै यहाँ अलिक ठुलो छ यता हुन्न।
ल।
जस्तै यी बिरुवा भए हो, जस्तै हामीले अब घर घर पुर्याउनको लागि सजिलो होस् भनेर जस्तै हामीले यस्तो पोली ब्यागमा हालेर टक्क रेडी बनाएका छौँ हो।
हजुर। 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 हजुर।
जस्तै हामी यसलाई काट्छौँ पर्सि, विशेष गरी यसलाई काट्ने कैँचीहरू हुन्छ अथवा ब्लेडहरूले हामी काट्छौँ। अनि काटेर चाहिँ यसलाई जस्तै उहाँलाई स्पेसल बोटको हाँगाहरू जुन अहिले बजारमा राम्रो तरिकाले बिकेका भनेर अगाडि बढेका कुराहरू जुन जुन छन् त्यसका हामी हाँगाहरू खोजेर ल्याएर यसलाई बनाउने गर्छौँ।
हजुर।
जस्तै अहिले बजारमा राम्रो तरिकाले बिकेको भनेको जस्तै मेखुवा भन्ने प्रजाति छ एउटा, हजुर, त्यसको अलिक पाटा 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 टक्क भएको हुन्छ।
मेखुवा त्यो नयाँ प्रजाति हो?
नयाँ प्रजाति भन्दा नि पहिला पनि छन चाहिँ थियो, अहिले पछाडिको समयमा बजार त्यो किसिमले गयो कि जुन पाटा टक्क कोसा भएको मेखुवा प्रजाति भनेर नाम राखिएको छ त्यो तरिकाको बजार गयो विशेष गरी चाहिँ।
हजुर। हजुर।
अनि अहिले हामी धेरै जसो चाहिँ यो मेखुवा भन्ने जातकालाई जोडेर बेच्ने तर्खरमा लागेका छौँ।
प्रति केजी कसरी जान्छ त्यो? कि गोटा हुन्छ कि केजी हुन्छ?
प्रति केजी भन्दा पनि त्यसको पनि क्वालिटी हुन्छ, मेखुवा पनि क्वालिटी धेरै खालका छन् होइन, जस्तै नर्मल क्वालिटीदेखि हाई क्वालिटीकासम्म होइन।
हजुर।
मेखुवा भनेपछि एक किसिमको पाटे पाटे टाइपको दानाहरूमा पर्न जान्छ, त्यसमा पनि गुणस्तर हुन्छ। जस्तै एउटा नर्मल नर्मल हुन्छ, एउटा अलिक राम्रो, त्यहाँबाट एउटा निकै राम्रो हुन्छ।
अहिले हामीसँग छ रुद्राक्ष फलेको?
मेखुवा भन्ने प्रजातिका दाना चाहिँ जस्तै यस्तो यस्तो टाइपको हुन्छ, हेर्नुहोस् त, टक्क पाटा हुन्छ है।
हजुर।
जस्तै यो पाटामा जस्तै पाँचैवटा पाटा हुन्छ हो, यो पाँचैवटा पाटा भएको विशेष गरी राम्रो रेटमा बिक्री हुन्छ।
हजुर। हजुर।
जस अहिलेको समयमा भनेको पाटा जस्तै जस मेखुवाको पाँचैवटा जस्ता मुख हुन्छन् त्यो मुखमा पाँचैवटा चाहिँ नसुकेको एकै लेभलको भएको दानाहरू चाहिँ अहिले बजारमा राम्रोसँग बिक्री भएको छ।
ए ए ए। प्रति केजी कतिसम्म बिक्री गर्न सकिन्छ त्यो?
प्रति केजी अहिलेको बजारमा चाहिँ खासै त्यत्रो हाई रेट त छैन होइन, जस अहिलेको बजारमध्ये अलिक महँगो रेटमा बिक्ने दाना भनेकै यही मेखुवा प्रजातिको दाना हो।
यो चाहिँ जति मुखे भयो नि बिक्छ?
यो चाहिँ पाँच मुखेको लागि विशेष चाहिँ पाँच मुखे यसको बिक्री हुने।
ए, विशेष चाहिँ पाँच मुखेको लागि।
जस्तै यो चाहिँ चाइनिजले लान्छ, इन्डियनले होइन, चाइनिजहरूले आएर यसलाई लाने काम गर्छन्।
हजुर। ए ए ए
यसको जस्तै मानौ 20-30 हजार रुपियाँ केजीदेखि एबोभ लिएर त्यसको क्वालिटी हेरेर जस्तै त्यसमा हरेक कुरा भर पर्छ, जस्तै साइज, पाटा होइन, लगायत जस्तो थेप्चो, हरेक कुरामा यसको भर पर्छ विशेष गरी चाहिँ।
हजुर। यसपालि कतिको बेच्नुभयो तपाईँले?
यसपाल मैले 40-45 लाख जतिको बेचेँ
यसपालि
यसपाल,
भनेपछि रुद्राक्षले राम्रै गर्ने रहेछ भन्ने कुरा प्रमाणित तपाईँ नै हुनुहुन्छ अगाडि नै, होइन?
राम्रै गर्दैछ। हो हो
अब किन भन्दाखेरि फर इक्जाम्पल एकछिनका लागि तपाईँले, मैले त सोच्न पनि सक्छु मिडियामा बा तपाईँले अलिकति बढाइ चढाइ गर्नुभयो कि भनेर पनि, तर सुन्नु न, जस्तो गाउँ, यो तपाईँको गाउँ छ नि, गाउँले त तपाईँलाई प्रत्यक्ष चिनेको छ नि त, गाउँले मूल्याङ्कन गर्छ होइन त्यो?
हजुर, होइन त्यस्तो हुँदैन। हजुर, मजाले मजाले गाउँले मूल्याङ्कन पनि गर्छ। जस्तै बिरुवा किन्न आउँदाखेरि होइन, आएर मेरो बगान भिजिट गरेर होइन, मेरो वरिपरिको परिवेश बुझेर जस्तै यसले कस्तो दाना बेच्छ, कस्तो दाना फलाउँछ, कसरी दिन्छ भन्ने कुरा पनि मस्त आएर राम्रोसँगले जस खराङ होइन, चैनपुर 11 होइन, लोहाकोट, गैरीगाउँ, सिरमाने गाउँ, रातमाटे लगायत होइन, जस्तै आएर बुझ्न सक्छन् लाने मान्छेहरूले होइन।
हजुर। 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 हजुर।
जस्तै म यो चैनपुर नगरपालिका वार्ड नम्बर 11 को होइन, वडा सदस्य पनि हो होइन।
हजुर। हजुर।
र यो भाइले कस्तो बेच्छ, कस्तो ल्याएर जोड्छ, कस्तो काम गर्छ भनेर राम्रोसँग आएर गाउँ भिजिट गरेर सोधेर पनि लान सक्नुहुन्छ है, मजाले बुझेर लान सक्नुहुन्छ।
मजाले बुझेर लाँदा हुन्छ। हजुर।
जस्तै यसमा यही मेखुवा मात्रै होइन, धेरै किसिमका प्रजातिहरू हुन्छन् दानामा हो।
हजुर।
जस्तै मेखुवा चाहिँ अलि बेसी जोड्ने मेरो यसपालि प्लान हो। त्यस पछाडि अर्को हुन्छ दुई मुखे फल्ने छुट्टै हुन्छ हो, मुगदार फल्ने छुट्टै हुन्छ, अलिक कण्ठ टाइपको फल्ने छुट्टै हुन्छ। अब यस्ता टाइपका बिरुवाहरू हुसिङ भन्ने बेग्लै हुन्छ।
हजुर।
अब यस्ता धेरै खालका आइटमका दानाहरू चाहिँ जोडेर एकदम यसपालि तयार पार्ने योजनामा म लागेको छु।
भनेपछि यसपालि 1000 जति बिरुवा हुन्छ यहाँ।
1000-1200 चाहिँ पुरा जोडेरै तयारी पारेर निकाल्नेमा लागेको छु।
के छ डिमान्डहरू, बुकिङहरू पनि हुँदैछ अलिअलि?
अलिअलि म हुँदैछ, जे होस् थोरै तिना, जे होस् टाढा निकै टाढादेखि सम्पर्कमा आउनु भएको छ।
कहाँ कहाँबाट आउँदै हुनुहुन्छ? निकै टाढाबाट है।
हजुर
जस्तो यो रुद्राक्ष, अब यो हामी अब रुद्राक्षको फेदमा पनि छौँ होइन, अब यसको सबै विवरण देखाउन टुप्पा चढ्न सक्ने त कुरो पनि भएन होइन।
हजुर हजुर हजुर
अब फेदबाट देखाउँदाखेरि पनि जस्तो यहाँ वरिपरि रुद्राक्ष छ सबैतिर।
हजुर
अब यो अहिले हामी बिरुवा भएको ठाउँमा छौँ।
हजुर
यो ठ्याक्कै तपाईँहरूको नि समुद्री सतहबाट कति माथि छ यो ठाउँ? हाइट कति हो यो अनुमानित?
850।
यो 850।
हजुर।
भनेपछि यो बिरुवा कहाँसम्म हुन्छ त? कति हाइटसम्म हुन्छ माथि?
जोस यो 600देखि लिएर 1000-1200सम्म चाहिँ यो बिरुवाहरू लगेर फलाएका छन् साथीहरूले।
हजुर। ए, फलाइसकेका छन्।
हजुर, क्वालिटी निस्किन्छ।
क्वालिटी निस्किन्छ त? जुन क्वालिटी निस्किन्छ है?
जे होस् जुन भने जुन क्वालिटीको जोडेको छ त्यही क्वालिटीको सामानहरू निस्किन्छ।
ए, त्यसरी निस्किन्छ है।
हजुर,
त्यो चाहिँ जस तपाईँहरू ठोकुवा गर्नुहुन्छ?
मजाले मजाले। जस्तै हामीले जुन प्राइसमा बेच्यौँ, यदि भोलिका दिनमा होइन गएर त्यो खालको यदि फलेन भने त्यसको जस्तै 10,000मा हामीले बेच्यौँ भने त्यसको 3 वर्ष पछाडि उनीहरूले नढाँटिकन इमान्दारपूर्वक आएर भन्नुपर्ने हुन्छ, 10को 20 हामी बुझाउन तयार छौँ।
हजुर।
फेरि
भनेपछि 100% ग्यारेन्टी।
100% ग्यारेन्टी। फेरि फिक्स हामीले दिएकै हुनु पऱ्यो, हामीले दिएका चिजहरू हामी चिन्छौँ।
हजुर।
बोटहरू नि एक्स्ट्रा हुन्छ हो, बोटहरू नै आएर हेर्दाखेरि छर्लङ्ग हुन्छ।
हजुर।
आएर सेम मान्छेलाई भेटेर सेम तरिकाले लानु पऱ्यो, भोलि फरक जाँदैन।
हजुर। फरक जाँदैन है।
हजुर,
यो रोप्न कहिले योग्य हुन्छ? यिनीहरू पनि अब यो कलमी गर्न योग्य छ त? ए, ग्राफ्टिङ गर्न ठिक छ त? अब योग्य छ?
कोही कोही ठुलो ठुलो चाहिँ भइसकेको छ, सानो अब केही टाइम छ अझै, केही दिनमा सर बढिहाल्छ।
हजुर, बढिजान्छ है।
हजुर हजुर
अब यसलाई नि कस्तो भने अब तपाईँले चाहिँ एउटा कुरा के पनि भनिदिनुहोस् भने यो कसैले लानुहुन्छ यहाँबाट होइन, यसलाई रोप्ने तरिका पनि भनिदिनुहोस् न।
हजुर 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 हजुर
कसैले त अब तपाईँलाई चाहिँ टेलिफोनबाट पनि अर्डर गर्नु होला, उहाँहरू यहाँ चाहिँ प्रत्यक्ष आउन नभ्याउनु होला, नसक्नु होला होइन।
हजुर
त्यसो हुँदाखेरि तपाईँले त्यहाँ पनि भन्नुहुन्छ, त्यो एउटा पाटो रह्यो।
हजुर
तर के छ भने जस्तो मैले निर्माण गरेको भिडियोमा चाहिँ मलाई प्रायः प्रायः सम्पूर्ण डिटेल चाहिन्छ होइन।
हजुर।
त्यो हुँदाखेरि यसको जमिन कसरी तयार गर्ने, हामीले कसरी रोप्ने, रोपिसकेपछि सिँचाइका कुराहरू के के छन् सबै कुरा भनिदिनुहोस् न।
यदि जस्तै यिनीहरूको रोप्ने तरिका भनेको विशेष गरी जस्तै यो बिरुवा हो, जस्तै हामीले जस्तै यो सर्लगै रोप्यो भने त यो काम गर्दैन।
हजुर। हजुर।
जस्तै यसलाई ग्राफ्टिङ गरेर हामीले जस बनाएका हुन्छौँ होइन, जस्तै यो ग्राफ्टिङ गरेर जोड्यो भन्दा एबोको उँभोको बिरुवाहरू चाहिँ बढेर जानु पऱ्यो। जस्तै यो ग्राफ्टिङ गरेर जोड्यो भन्दा उँधोका बिरुवाहरू चाहिँ यसलाई मारेर हटाउनु पऱ्यो।
ए ए ए
हजुर होइन। अब त्यसो गरेपछि जुन यो ग्राफ्टिङभन्दा एबोको बढेपछि जुन क्वालिटीको हामीले जोडेका छौँ त्यही क्वालिटीको बिरुवाहरू निस्किन्छ।
त्यो एउटा पाटो रह्यो होइन।
एउटा पाटो रह्यो है। अनि जस्तै अब यो त पोलिब्याग हुन्छ होइन, जस्तै यो काट्ने, बिस्तारो बिरुवा निकाल्ने, जस्तै यसलाई जस्तै 1 मिटर जति वरिपरि राउन्डिङमा खाल्डो खन्ने, गहिरो होइन गोलाई राउन्डिङमा, जस्तै मानौ 2 फुट जति गहिराइ खन्ने, अनि त्यसमा मलहरू जस्तै गाईबस्तुको मल हुन्छ नि, गाउँघरमा त हामी त्यस्तै युज गर्छौँ, गाईबस्तुको मल र माटो समथिङ बराबरी जस्तो पाकेको मल, जस गाईबस्तुको पाकेको मल बराबरी जस्तो फिटेर ठक्क खाल्डामा राख्ने विशेष गरेर।
हजुर। 1 मिटर जति गहिरो, ए वरिपरि राउन्ड। हजुर। काँचो मल कि पाकेको? हजुर।
अनि त्यसमा टक्क जुन बिरुवा हुन्छ बिरुवाको लेभलभरि टक्क भरेर ठक्क रोप्ने, रोपेपछि जस यो राम्रोसँग सप्रेर आउँछ।
ए, यसमा रोग व्याधि लाग्ने कुराहरू चाहिँ कतिको हुन्छ?
रोग व्याधि भनेको त अब किराहरू यस्तै ससामान्य किराहरूले अलि पातहरू खाएको हुन्छ, जस्तै खाइरहेछ।
जस्तो अहिले यो खाइरहेको छ ठाउँ ठाउँ। हजुर।
अनि जस्तै यसलाई बिरुवाहरू केही केही पछि किराहरूले मार्न पनि सक्छ। जुन एउटा खुम्ले भन्ने सेतो किरा हुन्छ, त्यो किरालाई अलिक नियन्त्रण गर्नुपर्छ, त्यसको पनि औषधि बजारमा पाउँछ, अनि ल्याएर हान्नुपर्छ।
हजुर। हजुर।
त्यत्रो धेरै अरूलाई जस्तो अप्ठ्यारो पार्दैन।
भनेपछि जस्तो कसैले तपाईँहरूसँग बिरुवा लानुभयो भने सम्पूर्ण प्रविधिहरू सिकाएरै पठाइदिनुहुन्छ।
मजाले।
तपाईँले यसपालि कतिको बेच्नुभयो अरे?
यसपाल भनेको
यो गएको साल कतिको बेच्नुभयो अरे?
40-42 लाखभन्दा एबभको कारोबार गरेँ मैले होइन।
ए बाबु, अहिले आफ्नो आफ्नो बगान।
कारोबार त म धेरै गर्छु होइन, विशेष गरी त्यो चाहिँ मेरो आफ्नै बगानको हो।
ए ए
विशेष गरी मेरो यहाँ बगान छ पर, आएर बुझ्न पनि सक्नुहुन्छ होइन।
हजुर।
मेरो बगानको मैले त्यति बेचेको। त्यस्तो अरू म व्यापार पनि गर्छु होइन, मैले गाउँमा अरूहरू पनि टन्नै ठेक्काहरू लिएर काम गरेको हुन्छु। अब मेडिसिन हानेको हुन्छ होइन, जस्तै अब पहिला क्लिप स्लिप लगाएर पनि बेच्नुपर्छ, अहिले क्लिप लगाएको चाहिँ अलिक बजार छैन होइन, अलिक कम छ, छँदै छैन भन्ने कुरा चाहिँ होइन, अलिक कम भएको छ।
ए अहिले बजार कम भयो, के कारणले अलिक कम भयो?
अलिक धेरै भएकोले बोट बिरुवाहरू जस्तै अब प्रशस्त निस्किँदै जान्छ नि त वर्षमा, जस्तै वर्षमा 2000 निस्किन्छ भने अर्को वर्ष 4000 निस्किन्छ, फेरि 4000बाट 8000 निस्किँदै जान्छ। त्यो कारणले पनि अब जस्तै चिज धेरै भयो भने त भाउ पनि घट्छ नि त। क्वालिटी नै लस भएको कारणले घटेको चाहिँ होइन, उत्पादन धेरै भएकोले अलि रेट घट्न गएको हो विशेष गरी चाहिँ।
ए ए ए ए त्यसरी चाहिँ भएको है। के छ यो बिरुवा चाहिँ जस्तो त्यो पर अघि हामीले ठुलो बिरुवा जुन देखायौँ त्यतिको बिरुवा होइन, त्यतिको बिरुवा चाहिँ हामीले यदि कसैले लिन चाहनुभयो भने हाम्रो ग्राहकहरूले होइन, दर्शक श्रोताहरूले चाहिँ त्यो बिरुवा लिन चाहनुभयो, कसैले त्यतिको बिरुवा चाहिँ लगाउन चाहनुभयो भने सरसर्ती यसको बजार मूल्य कति जति पर्न सक्छ अनुमान?
हजुर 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 हजुर। यसको बजार मूल्य अनुमान भन्ने विषयमा जस्तै यी ठुला बिरुवाहरू भए अथवा यी साना पनि ठुलै हुन्छन् भोलिका दिनमा जोडेपछि, जे होस् होइन, त्यस्तो साना हुँदैन।
हजुर।
जे होस् अब ठुलो पोली ब्याग, सानो पोली ब्याग अथवा हामीले केही केहीमा अलिक ठुलोमा ठुलै, जस्तै नजिकको लागि अलिक ठुलैमा होइन, अलिक टाढा पठाउनु पर्यो भने सजिलोको लागि सानामा, नमर्ने तरिकाले पठाउनु पर्ने भएकोले हामीले त्यो किसिमले राखेका छौँ बिरुवाहरू। जस्तै अब यिनीहरूको भनेको चाहिँ
जस्तो यही बिरुवा यो तपाईँको अगाडि छ नि बिरुवा, यसको कति पर्न सक्छ?
हजुर चाहिँ यसमा क्वालिटी हुन्छ। जस्तै यसमा भन्ने मैले यो मेखुवा भन्ने प्रजाति, मानव हुसिङ भन्ने, दुई मुखे भन्ने, मुगदार भन्ने होइन, यसमा हुन्छ। अनि कण्ठ भन्ने, त्यसको यहाँ जुन चिज जोडिन्छ त्यसको आधारले हामीले यसलाई प्राइस राखेका हुन्छौँ।
ए त्यस्तो हुन्छ।
हजुर
भनेपछि अहिले प्राइस चाहिँ खुलासा गर्न मिल्दैन।
होइन, प्राइस पनि खुलासा गर्न मिल्छ, त्यत्रो केही फरक पर्दैन।
जस्तो मिनिमम कति, म्याक्सिमम कति?
जे होस् 10,000 भन्दा माथि हामी पर्दैन, 10,000 भन्दा मुनि दिन्छौँ।
हजुर।
त्यसमा धेरै लानेलाई अलिकति मिलाएर पनि दिन्छौँ, अलिक थोरै लाने अलिकति थोरै रकम अलिकति टाइट पनि पर्न सक्छ। त्यसमा पनि जस्तै मानौँ दुई मुखे जोडियो भने 10,000देखि 5,000को बिचमा होइन। अब मेखुवाको पनि त्यहाँ पनि प्रजाति छ मैले भनेको छु होइन। जस्तै त्यसमा पनि एउटा हाई क्वालिटीको मेखुवा छ हो, एउटा अलिक नर्मल छ, एउटा अलिक लो छ।
ए ए ए हजुर।
अब ल्याएर त लोको त नर्मलको त गर्ने कुरा भएन, भरिसक त बजारमा हाई क्वालिटीकै बनाएर बेच्यो भने भोलिको दिनमा पनि ओ भाइहरूले बेचेका थिए, यस्तो चिजहरू लगेर हामीले फलायौँ, यस्तो भयो भन्ने किसिमको पनि एक किसिमको वातावरण पनि बन्छ।
भएन।
त्यो भएको कारणले हामीले हाई क्वालिटीकै ल्याएर जोडेका हुन्छौँ। जे होस् 10,000 भन्दा मुनि हामी मिलाएर उहाँहरूलाई आए अनुसार हामी दिन्छौँ।
त्यसै दिनुहुन्छ है।
हजुर
ठिक छ। अब जस्तो तपाईँसँग होइन अहिले यो भएको रुद्राक्षको बिरुवाहरू अनि जस्तो तपाईँको खेतीको बारेमा अहिले बुझ्यौँ हामीले होइन।
हजुर हजुर हजुर
के छ अब यो भिडियो त हाम्रो धेरै दर्शक श्रोताहरूले पनि हेर्नुहुन्छ।
हजुर।
अब कतिपय ठाउँमा कस्तो पनि छ भने रुद्राक्षको बिरुवा चाहिँ 2 वर्षमै फल्छ भनेर पनि दिएको छ अरे।
यस्तो
त्यो चाहिँ मलाई प्रष्ट भनिदिनुहोस् त के हो कुरो।
विशेष गरी चाहिँ यो भनेको हेरचाकर मेहनतसँग पनि भर पर्छ होइन। जस्तै अब ससाना बिरुवालाई अब अलिकति ठुलो छ भने अलिक छिटै पनि फल्छ, अलिक सानो छ भने अलिकति ढिलो पनि फल्छ फल्ने क्रममा पनि, र उसको मेहनतसँग पनि भर पर्छ यो भनेको चाहिँ।
हजुर।
जस्तै पाखामा लगाएर छोड्यो भने 5-7 वर्ष पनि फल्छ। त्यसलाई अलिकति चाकर गरेर छिटै फलाउँ भन्ने हो भने तरिका लाग्यो भने 3 वर्षभन्दा माथि चाहिँ लाग्छ नै। 2 वर्षमा चाहिँ अहिलेसम्म मैले 500 बोट जति रोपेको छु।
हजुर।
मेरो बगान उहाँहरू किन्न आउनेले गएर हेर्न चाहनु भने म लगेर भिजिट पनि गराइदिन्छु, देखाइदिन्छु पनि होइन। जस 3 वर्षभन्दा एबभ नै लाग्छ यसलाई फल्नको लागि चाहिँ।
फल्नको लागि है।
हजुर
जस्तो यो तलतिर एउटा बिरुवा देखियो नि, जस्तो यहाँ अब बिरुवाहरू छन्, पाखाभरि छन्, तल बाहिरतिर सबैतिर छन् होइन, सबैतिर घुमाउन सक्ने कुरो पनि भएन।
हजुर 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 हजुर।
यो एउटा बिरुवा, जस्तो यो बिरुवा कति वर्ष जतिको भयो अनुमानित?
यो 2 वर्ष जतिको भयो।
2 वर्ष जतिको भयो है।
हजुर
अब यो 1 वर्षमा फल्छ?
अब 1 वर्षमा यो फल्छ मजाले।
फल्छ।
हजुर।
यसलाई जस्तो हामीले मलजल के के गर्नुपर्छ? मलहरू
यसलाई मलजल मैले भने त ठ्याक्कै गाई बस्तुको मललाई एकदम अलिक पाकेको टाइपको।
होइन, जस्तो रोप्ने बेलामा त्यो भयो, रोपिसके पछाडि पनि गर्नुपर्छ,
हजुर। रोपिसके पछाडि यसलाई हाल्ने भनेको त्यही नै हो विशेष गरी नै, अरू केही नै छैन।
अरू केही छैन?
टक्क लगाउने, जस्तै बोट अनुसार लगाउनुपर्छ, ठुलोलाई अलिक धेरै, सानोलाई अलिक कम, त्यसको आधारले लगाउने हो।
हजुर।
त्यसरी मलजल गर्नुपर्छ।
ए यो चाहिँ कति वर्षको बोट भयो तपाईँकोमा?
यो 3 वर्षको भयो, यसपालदेखि फल्न थालेको छ यसलाई।
यो यसपालदेखि फल्न थाल्यो है।
हजुर, यसपालदेखि यो फल्न थाल्यो।
ए, तपाईँहरूको त अनि सबै वरिपरि अब होइन रुद्राक्ष रुद्राक्ष यहाँबाट हेर्दाखेरि पनि है, यो त तल पनि अब सबै रुद्राक्ष, कोही साना कोही ठुला होइन, जङ्गलै देखिन्छ उतापट्टि।
हजुर, यी सबै रुद्राक्ष रुद्राक्ष, जस्तै यतातिर हेरौँ न तल देखिने पनि सबै रुद्राक्ष हुन् क्या। हजुर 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 हजुर
अब यो यतापट्टि हेर्दाखेरि अब कोही बिरुवा बढ्दैछन्, ऊ परतिर चाहिँ बगानै छ, ऊ परतिर हेर्दाखेरि होइन जस्तो आँखाले भ्याए जति सबै रुद्राक्ष रुद्राक्ष छ।
हजुर, यो सबै रुद्राक्षकै बोटहरू छ। हजुर,
जस यहाँको चाहिँ अहिले कस्तो छ, मुख्य आय आर्जनको पाटो भनेको यही भएको छ?
एक किसिमको चाहिँ एक बेलामा सबैको प्रायः घरमा रुद्राक्ष नै छन् धेरै जसो।
हजुर।
एक बेला चाहिँ सबैलाई अलिकति अलिकति इन्कम हुने बाटो राम्रोसँगले भएको छ।
जस्तो अब मैले सरसर्ती एउटा कुरा तपाईँसँग बुझ्न खोजेँ ल, जस्तो अब कुनैमा मुखदार फल्ला त्यो बेग्लै कुरा हो होइन, कुनैमा एक मुखै फल्दैला, कुनैमा अब तपाईँको 21 मुखै फल्ला, कुनैमा 17 मुखै फल्ला, त्यो एउटा पाटो रह्यो।
हजुर हजुर हजुर
नर्मली जस्तो अब यतिको बोटहरू 60-70वटा बोट रोपियो भने कति जति उत्पादन लिन सकिन्छ, कति जति आम्दानी होला त्यसबाट?
हजुर। जस्तै यो मुखदार फल्ने भन्ने चाहिँ नर्मल जुन इन्डियनमा जाने खालको चाहिँ यो चाहिँ छुट्टै रुख, अरू नै एक्स्ट्रा रुख हो यो जुन नर्मल बोटहरू होइन, मुखदार फल्ने बोटहरू छुट्टै हुन्छ। जस्तै यो चाहिँ अब त्यत्तिकै अटोमेटिक फल्ने हो, लकले फ्याट्ट फल्ने भनौँ न मानौँ।
यिनीहरू चाहिँ हजुर
जस्तै अब 20-50वटा बोट रोप्ने मान्छेहरूले 1-1.5 लाख 2 लाखसम्म चाहिँ नर्मली त्यति जहाँ पाएका त्यत्तिकै बिरुवाहरू ल्याएर नर्मल बिरुवाहरू उठाएर रोप्दा पनि फलाएको छन् जस्तो लाग्छ मलाई।
त्यति चाहिँ फलाएका छन् है।
हजुर,
ए हुन्छ। जस्तो यो बिरुवा छ नि, यो कतिको भयो? यो मुखदारको बिरुवा हो यो? यो तल यो पनि होइन?
मुखदारको होइन, यो नर्मल बिरुवा हो। यो 1 वर्ष जति भयो।
एक वर्ष। ए भनेपछि यो जस्तो तपाईँको रुद्राक्ष खेती गरियो भने पछुताउनु खासै पर्दैन।
होइन, यो त फिक्स, जस्तै बोटमा पैसा फल्छ भने जस्तै यो रोपेपछि निश्चित छ यसमा पैसा फल्ने रुख।
पैसा फल्ने रुख
भोजपुर धनकुटा शङ्खसभाको चाहिँ पैसा फल्ने रुख भनेर विशेष गरी हामी रुद्राक्षलाई नै चिन्छौँ।
यसलाई नै चिन्नुहुन्छ है।
हजुर
ल ठिक छ, अब तपाईँले चाहिँ समय दिनुभयो, तपाईँसँग भएको अब बिरुवाहरू पनि देखाउनु भयो है।
हजुर हजुर
अब हामीसँग छोटो समय छ, किनभने अब यो सम्पूर्ण प्रक्रिया देखाउनु त निकै समय लाग्ला, दिनभरि लाग्ला अथवा एक दुई दिनै लाग्छ होइन।
हजुर, दिनभरि लाग्छ। दिनभरि नै लाग्छ।
ठिक छ, जानकारी दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।